फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
मान्छे जति राम्री छिन् उनको स्वर पनि त्यति नै मिठो छ। उनी हुन् कालीकोटकी अन्जुली हमाल।
मेरो नाम अन्जुली हमाल।
हजुर हजुर, कताबाट हुनुहुन्छ?
म चाहिँ मेरो घर चाहिँ कालीकोट हो। हजुरमासँगै बसेको हुनाले हजुरमाकै सङ्गत सानैबाट गीतको लागि एकदमै प्रेरणा दिनुहुने नै मेरो हजुरमा होइसिन्छ। अब हामीले बोल्दाखेरि पश्चिमी टोन आउने अनि कुनै कुनै मान्छेहरूले चाहिँ एकदमै त्यो डिमोटिभेट गरेर हेपेर नै हेर्नुहुन्थ्यो होइन।
हजुर।
पश्चिमबाट आएको भनेपछि एकदमै हेपाई खप्नु परेको थियो सुरु सुरुमा भनौँ।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ यति धेरै माया दे। Thank you.
सानैदेखि हजुरआमाको काखमा गीत सुन्दै हुर्किएकी उनी त्यही बालापनको प्रेरणाले उनलाई गायन यात्रामा डोर्यायो। तर सङ्गीतको सपना सजिलो थिएन। उनले जीवनमा अनेकौं पीडा र सङ्घर्षहरू पार गरेकी छिन्, जसको झल्को उनको भावुक गायनबाट प्रष्ट सुनिन्छ।
मलाई सोझी देखेर बस्छौ बाटो छेकेर, मलाई सोझी देखेर बस्छौ बाटो छेकेर, चिरबिर चिरबिर चाचर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
म एन्जाइटीको भनौँ न, अनि एकदमै गाह्रो हुन्थ्यो चाहिँ।
ए हजुर हजुर। हजुरलाई हेर्दाखेरि अलिकति धार्मिक व्यक्ति जस्तो पनि देखिन्छ होइन?
हजुर,
के धर्म कर्ममा अलि रुचि छ?
यो धर्ममा लागिसकेपछि चाहिँ मलाई हिम्मत मिल्यो भन्न चाहिँ मिल्छ।
आज हामीले उनै अन्जुली हमालसँग विशेष कुराकानी गरेका छौँ। सुदूरपश्चिमको भएकाले पनि होला उनलाई नायक समीर भट्ट एकदमै मनपर्ने कलाकार रहेछन्।
अहिले एकदमै चर्चामा हुनुहुन्छ उहाँ, अनि न्यु कमरहरूको लागि एकदमै उहाँले अहिले मोटिभेसन सेट गरिराख्नु भएको छ भनौँ न।
हजुर हजुर।
राम्रो लाग्छ उहाँको काम।
विराज भट्ट पनि कुनै समय हिट हुनुहुन्थ्यो होइन?
हजुर हजुर, सानैबाट सुन्दै आएको नाम हो, हेर्दै आएको अनुहार हो होइन।
उहाँ चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
अब उहाँ जस्तै नै लेगेसी अगाडि बढाउँदै हुनुहुन्छ समीर सरले।
हजुर हजुर। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुरको नाम पनि भनिदिन्न।
मेरो नाम अन्जुली हमाल।
हजुर हजुर, कताबाट हुनुहुन्छ?
म चाहिँ मेरो घर चाहिँ कालीकोट हो, अहिले हाल चाहिँ यतै बसिरहेको छु।
एकदमै मिठो गीत गाउनुहुन्छ होइन? हामीले त भोइसमा देखेको थियौँ। अब यो कुराकानी पनि एउटा गीतबाटै सुरु गरौँ।
धेरै धेरै धन्यवाद। मलाई एउटा गीतले नै भोइसबाट राम्ररी नै चिनाइदिनु भयो, म त्यही गीत नै अहिले थोरै गुनगुनाउन चाहेँ यहाँ।
हजुर हजुर।
पुरा भयो सपना मेरो, त्यसपछि नै पुरा भएर सबै घुमिदिनु भएको थियो।
हजुर हजुर।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर पुरा भयो सपना मेरो।
Thank you.
एकदमै मिठो गीत गाउनुहुन्छ होइन, कालीकोट भन्नुभयो, अलिकति विकटै पर्छ होला हामीले सुन्दा त।
हजुर हजुर हजुर। अहिले
जस्तो अब हामीले अलिकति सुदूरपश्चिम भन्दा त होइन अलि फरक खालको गीत सङ्गीत सुन्नुहुन्छ त्यतातिर, तर तपाईँ चाहिँ आधुनिक गीतहरू एकदमै राम्रो गाउनु हुँदो रहेछ।
हजुर हजुर।
यो सुरुवात चाहिँ कसरी भयो, कसरी तपाईँलाई सङ्गीत क्षेत्रमा लाग्छु भन्ने त्यो प्रेरणा केही थियो कि कसरी सुरु भयो?
प्रेरणा त मेरो हजुरमा गाइसिन्थ्यो, गुनगुनाइसिन्थ्यो, घरमा लगभग सबैले नै गाउनुहुन्छ, तर प्रोफेसनली चाहिँ लागि पर्नु भएको छैन कोही पनि। हजुरमासँगै बसेको हुनाले हजुरमाकै सङ्गत सानैबाट गीतको लागि एकदमै प्रेरणा दिनुहुने नै मेरो हजुरमा होइसिन्छ। हजुरमाले नै स्कुलहरूमा गाउन लिएर हिँड्ने, आफै लेखेर गीतहरू गाउन लगाउने गर्नुहुन्थ्यो। हजुर
जस्तो तपाईँलाई चाहिँ म गीत सङ्गीतमा मेरो रुचि छ भन्ने होइन, त्यो कति वर्षको हुँदा थाहा भयो?
हजुर। त्यो त म त 2-3 क्लासमै हुने बेलाबाट गाउँथेँ स्कुलमा त।
सानैबाट गाउनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँलाई एकदमै मनपर्ने कलाकार नेपालको
कलाकार एज इन सिङ्गर भन्नुभएको कि मनपर्ने मुड अनुसार हुन्छ कस्तो खालको गीत सुन्छु आज भनेर।
सिङ्गर? हजुर हजुर
मेरो सबै नै त्यस्तो फेभरेट चाहिँ हुनुहुँदैन, म सबैलाई नै मान्छु।
हजुर। होइन, एउटा यस्तो गीत गाउने त हुन्छ नि त आफूलाई मनपर्ने विधा होइन, त्यो चाहिँ तपाईँको कुन हो?
हजुर।
अलिकति रोमान्टिक भन्ने हो कि अलि भावुक खालको हो कि क्लासिकल गीत गाउनुहुन्छ?
विधा भन्दा पनि म क्लासिकल गीतहरू बढी सुन्छु। हजुर। अहिलेको भन्दा पनि एकदमै पुरानो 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 गीतहरू, नारायण गोपालज्यूको, तारादेवीज्यूको, उहाँहरूको कालजयी गीतहरू चाहिँ मनपर्छ।
अहिले सुनौ न त एउटा।
म तारादेवीज्यूको फुलको थुङ्गा गाउन चाहेँ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। झरीको पछि झुल्केको घाममा निर्झर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला राजै यो जिन्दगानीमा।
Thank you.
एकदम मिठो गीत गाउनुहुन्छ होइन, परिवारको सपोर्ट चाहिँ कस्तो छ?
एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँहरूको सपोर्ट बिना त यहाँ हुन्थिनँ होला। सपोर्टिभ हुनुहुन्छ।
हजुर हजुर। म्युजिक क्लासहरू पनि लिँदै हुनुहुन्छ?
हजुर
जस्तो हामीले त तपाईँलाई भोइसबाट देखियो चिनियो होइन, योभन्दा अगाडि चाहिँ तपाईँ किन आउन चाहनु भएन कि त्यस्तो केही अवसर मिलेन कि?
हजुर हजुर। म गएको खास यहाँभन्दा पहिला मैले उसमा मेरो भोइस युनिभर्समा ट्राई गरेँ, त्यसपछि नेपाल आइडलमा ट्राई गरेँ, अनि बल्ल भोइसमा हो।
हजुर हजुर हजुर।
जस मेरो भोइसमा म त्यति बेला चाहिँ अलि अगाडिको कुरा गर्न चाहेँ, म एन्जाइटीको भनौँ न, अनि एकदमै गाह्रो हुन्थ्यो।
ए हजुर हजुर।
4-5 इयर नै मैले यो कुरालाई स्ट्रगल गर्दै अगाडि बढ्दै आएँ। अनि गुरुहरूले मलाई सिकाउने, मलाई राम्रो मान्ने मान्छेहरूले भन्नुभयो, ल ट्राई गर न तिमीले, यसरी डराएर घर बसेर चाहिँ हुँदैन, ट्राई गऱ्यौ भने अनि कन्फिडेन्स आउँछ भन्नुभयो गुरुले। अनि हाम्रो आस्था कला केन्द्र रमेश सरले, उहाँहरूले भन्दाखेरि हुन्छ भनेर मेरो भोइस युनिभर्समा ट्राई गरेँ। त्यहाँ त गाउँदा गाउँदै हात खुट्टा कामेर सकिनँ, गाउनै सकिनँ।
ए हजुर हजुर।
अनि त्यसपछि
जस्तो हजुरलाई हेर्दाखेरि अलिकति धार्मिक व्यक्ति जस्तो पनि देखिन्छ होइन, के धर्म कर्ममा अलिक रुचि छ?
हजुर त्यही भनौँ न, केही पिर नपरेसम्म भगवान् सम्झिन्न भने जस्तै
हजुर हजुर
एकदमै लो फिल गर्दाखेरि अब कृष्णको कुराहरू एकदमै त्यो न्युज फिडमा आइरहँदाखेरि सुन्दाखेरि अट्र्याक्ट भयो भनौँ न।
हजुर।
पहिला चाहिँ अट्र्याक्ट नै भएँ सुरुमा, सुन्दै जाँदा सुन्दै जाँदा अनि आस्था बढ्दै गयो। त्यहाँबाट चाहिँ म एकदमै अहिले भनौँ न पहिला जस्तो छैन, कन्फिडेन्ट भएर यो धर्ममा लागिसकेपछि चाहिँ मलाई हिम्मत मिल्यो भन्न चाहिँ मिल्छ।
जस्तो हजुर अब सुदूरपश्चिमबाट आउनुभयो होइन, अब धेरैको काठमाडौँ भनेको त एउटा सपनाको सहर पनि हो, तपाईँ जस्तै हजारौँ मान्छे यहाँ सङ्घर्ष गरिरहेछन्, कतिको गाह्रो जस्तो लाग्छ सङ्घर्ष गर्न काठमाडौँमा? स्ट्रगलको बेला चाहिँ कस्तो हुन्छ हुँदो रहेछ?
सपोर्ट, ब्याक सपोर्ट छैन भने चाहिँ एकदमै नै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ होइन।
हजुर,
अब जिद्दी भएर लागि पर्नु भएन भने त केही पनि मिल्दैन यहाँ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ काठमाडौँ भन्ने बित्तिकै के सोच्नुहुन्छ, कस्तो सहर हो? गाउँबाट अहिले तपाईँ परिवारसँगै बस्दै हुनुहुन्छ यता?
हजुर, मेरो भाइ बहिनीहरूसँग बस्छु।
हजुर
सपनाको सहर नै भन्न मिल्छ मिल्न त, तर जे कुराको लागि पनि पैसा चाहिन्छ है।
हजुर हजुर
त्यही भएर स्ट्रगल सुरुमा चाहिँ स्ट्रगल नै छ। स्ट्रगल गरेर अलि आफूलाई हेर्ने, आफूले खान सक्ने बस्न सक्ने गरिसक्यो भने चाहिँ सपनाको बारेमा सोच्न बल्ल सकिन्छ एउटा मिडल क्लास फ्यामिलीले।
हजुर हजुर। तपाईँ काठमाडौँ आउनुभयो होइन, आइसकेपछि त्यस्तो कुनै दुःखको क्षण छ, म अब काठमाडौँ फेरि छोडेर जान्छु, यो सहरले मलाई खासै केही दिने रहेन रहेछ भन्ने त्यस्तो कुनै दिन सोच आएको थियो?
हजुर हजुर। छोडेर जान्छु भन्ने चाहिँ सोच आएन, तर जे होस् म घरमा एकदमै मामा घर बस्थेँ। मामा घरमा म त्यहाँ चाहिँ अब पढ्छु भनेर आए पनि मलाई मेरो मेन गोल त सिङ्गिङ नै हो भन्ने हिसाबले मैले एउटा मौका पाउँछु भनेर एकदमै लडेर झग्डेर एकदमै कन्भिन्स गर्न गाह्रो भएको थियो। अनि कन्भिन्स गर्दा गर्दै अनि उहाँहरूले हुन्छ भनेर अनि काठमाडौँ त्यसरी आएको मान्छे जे परे पनि आफै नै हेर्छु। मैले त कसैलाई केही भन्दिनँ, म दुःख परे पनि कहिले कसैलाई केही भनिनँ होइन, अनि आफै नै गरेँ।
हजुर
त्यो भएर घर जान्छु भन्ने ख्याल आउँदा आउँदै पनि मैले त्यो कहिले पनि त्यो भन्न सकिनँ।
हजुर।
हजुर
भनेपछि कति कुरा बाहिर भन्नु हुँदैन, आफैसँग राख्नुपर्छ भन्ने कुरा हो।
हजुर हो।
अब भोइसको यात्राको कुरा गरौँ, कसरी आउनु भएको थियो भोइसमा?
हजुर। भोइसमा चाहिँ म नेपाल आइडलमा गइसकेपछि चाहिँ नेपाल आइडलमा म कति टप 40बाट आउट भएको।
हजुर
अनि त्यहाँ पनि एकदमै नर्भस हुन्थेँ म, एकदमै त्यो हातखुट्टा नै काम्थ्यो गाउँदा गाउँदै। त्यहाँ पनि सपोर्ट चाहिँ गर्नुभयो, तर अब भोइसले नै साथ नदिइसकेपछि त त्यो गलाले नै साथ नदियो भने त उहाँहरूले गर्ने कुरा केही भएन।
हजुर हजुर।
अनि भोइस अफ नेपालमा आइसकेपछि चाहिँ एकदमै फेमिलियर इन्भाइरोमेन्ट, सबै मिलनसार, अनि बुझेर उसलाई यस्तो यस्तो हुन्छ, उसले डराउँछ, उसले कम्फोर्टेबल इन्भाइरोमेन्ट पायो भने चाहिँ गर्न सक्छ भन्ने खालको एकदमै उहाँहरूले सपोर्ट गर्नुभयो, बुझिदिनु भयो। अनि जे होस् भोइसले पनि साथ दियो भनौँ। हजुर।
कहाँसम्म पुग्नुभयो हजुर भोइसमा?
म हाम्रो टिममा पर टिममा 9-9 जनाको नकआउटबाट बाहिरिएको म चाहिँ।
हजुर।
हजुर।
ए, त्यो बाहिरिँदाको क्षण चाहिँ कस्तो थियो अलिकति सुनाउ न।
बाहिरिँदाको क्षण चाहिँ मैले खास म कन्फिडेन्ट बिल्ड गर्न गएको मान्छे थिएँ। मैले त्यो जितको लोभ मानेर गएको नै थिइनँ होइन। अनि म जित्छु अथवा मैले त्यहाँ केही हासिल गर्छु भन्दा पनि मैले आफ्नो कन्फिडेन्ट, मेरो गुमाएको कन्फिडेन्ट मैले बढाउनु पर्ने थियो। अनि 100 मान्छेको बिचमा गाउनु सक्नु नै मेरो लागि त्यो ठुलो एचिभमेन्ट सोचेर म बाहिरिएँ होइन।
अब धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, मिल्छ भने कुनै खेम सरको तपाईँलाई मनपर्ने होइन कुनै गीत छ भने गुनगुनाएर सुनाइदिनु न।
हजुर हजुर। उहाँहरूको लगभग सबै गीत नै रमाइलो छ, तर भोइसमा सुन्दै गर्दा यो गीत चाहिँ अलिक मन परेको थियो, अलिक बढी मन परेको थियो। मन परेको मान्छे भन्ने हाम्रो प्रोसेस भाइले नै गाएको थियो त्यहाँ ब्याटलमा, प्रोसेस भाइ र बहिनीले। मलाई सोझी देखेर बस्छौ बाटो छेकेर, मलाई सोझी देखेर बस्छौ बाटो छेकेर, चिरबिर चिरबिर चाचर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
फिल्म हेर्छु, सकेसम्म हेर्छु।
नेपाली फिल्म जस्तो अब सुदूरपश्चिमबाटै हुनुहुन्छ होइन, समिर भट्ट पनि, उहाँको बारे चाहिँ कतिको थाहा छ तपाईँलाई?
हजुर हजुर। अहिले एकदमै चर्चामा हुनुहुन्छ उहाँ, अनि न्यु कमरहरूको लागि एकदमै उहाँले अहिले मोटिभेसन सेट गरिराख्नु भएको छ भनौँ न।
हजुर हजुर।
राम्रो लाग्छ उहाँको काम।
जस्तो योभन्दा अगाडिको बाह्र गाउँ हेर्नुभयो, के चाहिँ मन पर्यो तपाईँलाई उहाँको?
हजुर हेरेँ,
एकदमै धेरै
अभियसली एक्टिङ नै मन पर्यो। हजुर हजुर
एक्टिङै मन पर्यो। अब उहाँ मात्रै होइन, उहाँको बुवा विराज भट्ट पनि कुनै समय हिट हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर हजुर।
किनकि तपाईँ ठाउँतिरको हुनुहुन्छ त्यही भएर।
एकदमै सुन्दै आएको, सानैबाट सुन्दै आएको नाम हो, हेर्दै आएको अनुहार हो होइन। अब उहाँ जस्तै नै लेगेसी अगाडि बढाउँदै हुनुहुन्छ समिर सरले भनौँ न।
हजुर हजुर। जस्तो अब हजुर सुदूरपश्चिमबाटै हुनुहुन्छ होइन, हामीले अब आधुनिक गीत पनि सुन्यो, लोकगीत पनि सुन्यो, अब एउटा पश्चिमतिर तपाईँकोतिरको हुन्छ नि त्यो गीत पनि सुनाउन।
हजुर।
त्यस्तो मलाई पर्फेक्टली त्यहाँको भाषा समेटेर भाकै समेटेर चाहिँ खासै आउँदैन, प्लिज गाली नगरिदिनु होला।
हजुर हजुर।
तर हजुर मैले सानैबाट अब एउटा गीत एकदमै उहाँ पहाडी गीत एकदम मन पराउनुहुन्थ्यो, त्यो गीत चाहिँ सुनाउँछु म, कोसिस गर्छु।
ए हुन्छ हुन्छ। ए हस्।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या, धोइदिन्या कोही छैन धोती मैले टोपी मैले, धोइदिन्या कोही छैन रोइदिन्या कोही छैन, परदेश मरन्याको रोइदिन्या कोही छैन।
यो गीतले भन्न खोजेको चाहिँ के हो? सुन्दा त एकदमै आनन्द आउँछ होइन, अब हामी कतिले त बुझ्दैनौँ पनि।
सुदूरपश्चिममा चाहिँ सबभन्दा चलेको गीत नै होला यो है।
ए हजुर हजुर।
त्यही अब परदेशीको पीडा बोकेको गीत भनौँ न, एकदमै मार्मिक गीत छ।
तपाईँलाई पश्चिम उतातिरको भाषा पनि आउँछ राम्ररी बोल्न?
राम्ररी चाहिँ आउँदैन, तर अब त्यहाँ कस्तो छ भन्दाखेरि साथीभाइ अनि अब हाम्रो घर अनि यताउता आसपडोस हेर्दाखेरि चाहिँ कोही डडेलधुराको हुनुहुन्छ, कोही बझाङ बाजुरा, कोही हाम्रो अब कर्णालीकै हुनुहुन्छ, कोही बैतडी दार्चुला, सबैको मिक्स चाहिँ आउँछ, पर्फेक्ट चाहिँ आउँदैन।
तपाईँले पहिलोपल्ट आउँदाखेरि होइन, यहाँ त अब प्रश्न बोलीबाटै चिनिहालिन्छ नि त होइन, को तपाईँ पश्चिमबाट आउनुभएको, पूर्वबाट आउनुभएको, त्यस्तो केही अनुभव गर्नुभएको थियो?
हजुर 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 हजुर
पहिलोपल्ट आउँदा अलिकति अनौठो भएको थियो काठमाडौँतिर भनेको?
हजुर। अहिले चाहिँ छ कि छैन थाहा भएन, तर सुरु सुरुमा स्ट्रगल फेजमा चाहिँ अब हामीले बोल्दाखेरि पश्चिमी टोन आउने, अनि टोन आउँदाखेरि ठ्याक्कै यहाँको मान्छेहरूले चिन्नुहुन्थ्यो।
हजुर
अब सबै चाहिँ त्यस्तो हुँदैन है, म सबैलाई समेट्न खोजिनँ।
हजुर।
अब कुनै कुनै मान्छेहरूले चाहिँ एकदमै त्यो डिमोटिभेट गरेर हेपेर नै हेर्नुहुन्थ्यो होइन। पश्चिमबाट आएको भनेपछि एकदमै हेपाई खप्नु परेको थियो सुरु सुरुमा भनौँ।
जस्तो हामी जति सुनिरहेको हुन्छौँ सुदूरपश्चिम अलिकति विकट छ, विकट त्यस्तो धेरै विकास भएको छैन भनेर अलिकति धेरैतिर आउँछ, फिल्ममा पनि त्यस्तै देखाउँछ होइन, त्यो खास त्यस्तै छ उहाँतिर?
हजुर हजुर हजुर। मेरो जन्मभूमि कर्णाली चाहिँ सरकारले नदेखेको नहेर्न खोजेको स्टेट भन्छु म चाहिँ होइन।
हजुर हजुर।
धेरैले नै भन्नुहुन्छ, आवाज उठाइराख्नु भएको छ। अब हाम्रो ज्ञानेन्द्र साई सरले पनि उठाइराख्नु भएको छ आवाज होइन। अब सबैले सुनिदिनु होला त्यो आवाज, किनकि कर्णालीको यस्तो यस्तो ठाउँहरू, यस्तो यस्तो विकट ठाउँहरू छ जहाँ साँच्चै भन्नुपर्दा अहिले पनि अब नाम सुनेकै गाउँहरूमा पनि अहिले बिरामी हुनुभयो कोही भनेपछि घरमा छोराछोरीहरू हुँदैन, इलाज गर्नको लागि बोलाउनको लागि छोराछोरीहरू हुँदैन, डोकोमा बोकेर तल हस्पिटलसम्म पुऱ्याउनु परिरहेको हुन्छ, बजार पुऱ्याउनु परिरहेको हुन्छ, कोही बाटोमै बित्नुहुन्छ होइन। छ त्यस्तो ठाउँहरू
भनेपछि अहिलेको टाइममा पनि कुनै ठाउँ त्यो सडकहरू नपुगेको गाउँ पनि धेरै छ।
छ नि, छ।
काठमाडौँ बस्नुहुन्छ होइन, यहाँ त अब चोक चोकमा सडक छ, चोक चोक हरेक कुराको सुविधा छ नि त।
हजुर हजुर।
कस्तो लाग्छ आफ्नो गाउँ सम्झेर चाहिँ?
हाम्रो कर्णाली ठाउँ चाहिँ एकदमै स्वर्ग नै पुगे जस्तो हुन्छ पुगिसक्दाखेरि चाहिँ, तर पुग्दा पुग्दै बाटो चाहिँ यस्तो डरलाग्दो हुन्छ कि त्यो बाटोमा जे पनि हुनसक्छ कि त्यस्तो छ। त्यही भएर अलि ध्यान दिएर कर्णालीलाई राम्रो बनाउने हो भनेपछि त्यहाँ सुन फल्छ है। अब हाम्रो खाद्यान्न सबै भनौँ न, स्याउ त्यहाँ जस्तो राम्रो कतै हुँदैन। कर्णालीको स्याउ, सिमी, त्यहाँको जडीबुटीहरू होइन। अब त्यो सबैलाई म ध्यानमा राख्ने हो भने चाहिँ कर्णाली स्वर्ग नै हो है। त्यही भएर गर्व लाग्छ, कर्णालीको हो म भन्दाखेरि मलाई गर्व लाग्छ
तर विकास चाहिँ भएको छैन अहिलेसम्म। ल हुन्छ, हामी यतिखेर अब अन्तिममा छौँ होइन, जाँदा जाँदै दर्शकलाई के भन्नुहुन्छ?
मेरो भगवान रूपी दर्शक श्रोतालाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई चिनाइदिनु भयो, मलाई माया गरिदिनु भयो होइन। मैले यति धेरै माया पाउँछु भन्ने लागेको थिएन। मेरो भोटिङ राउन्ड नपुग्दै ऊहरू कम्युनिटीहरू बनिरहेको थियो भोट गर्नको लागि।
एकदमै उहाँहरूप्रति आभारी छु। मलाई सधैँ यसरी भोइसबाट आउट भए पनि बाहिर मेरो साङ्गीतिक क्षेत्रमा साथ सपोर्ट सधैँ गर्नुहुनेछ भन्ने आशा छ।
जस्तो तपाईँलाई जाँदा अर्को एउटा क्वेसन छुटेछ होइन, के फरक भयो जसरी अहिले भोइसमा आउनुभयो तपाईँ होइन, धेरैले चिन्नुभयो, त्योभन्दा अगाडिको तपाईँ र अहिलेको तपाईँमा चाहिँ के फरक छ भनेको साथीहरूले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर। त फेमस भएछस् भन्नुहुन्छ साथीहरू चाहिँ भन्छ।
हजुर हजुर।
चेन्जेस भनेको अब सङ्गीत, म सङ्गीतको कुरा गर्दाखेरि चाहिँ नसिकुन्जेली चाहिँ जति बेला गाए पनि, जता गाए पनि, जता बसेर गाउँदा त्यस्तो फरक पर्थेन। अहिले सिकिसक्दा मान्छेहरूले चिनिसक्नुहुँदा गाउँदाखेरि एकदमै कन्सियस भएर गाउनु पर्दो रहेछ, किनकि ला मैले यो बिगार्छु कि, मेरो बोलीले मेरो गीतले कुनै प्रभाव पार्छ कि भन्ने खालको एकदमै कन्सियस भएर बोल्नुपर्ने गाउनुपर्ने हुँदो रहेछ अहिले। त्यो चाहिँ डिफ्रेन्स पाएको छु।
अब हजुर म्युजिक पनि सिक्दै हुनुहुन्छ होइन, त्यस्तो केही गीतहरू रेकर्ड गराउनु भएको छ, केही छ तपाईँको दर्शकले खोजेर हेर्न मिल्ने?
हजुर। मेरो आफ्नै अफिसियल युट्युब च्यानल अन्जुली हमालमा चाहिँ मनको डर भन्ने गीत मैले फर्स्ट कोसिस गरेको छु, आफै लिरिक्स, आफ्नै कम्पोज, आफ्नै भोकलमा। हेरिदिन सक्नुहुन्छ, साथ सपोर्ट गरिदिन सक्नुहुन्छ। अनि अरू चाहिँ सरहरूले ओरिजिनल गीतहरू अफर गर्नुभएको छ धेरै अहिलेसम्म गरेँ भनौँ, अफर आएको थियो गीतहरू गरेँ, ओरिजिनल गीतहरू, सोलो डुएटहरू गरेको छु। चाँडै आउँछ बजारमा।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भयो।